नमस्कार, म न्यौपाने।
हाँसेको जति चाहिँ म काट्छु ल। मलाई मैनबत्ती किन्नलाई चाहिँ आमाले आफ्नो भत्ताबाट पैसा दिनुहुन्छ है आमा? जबसम्म त्यो मैनबत्ती निभ्दैन तबसम्म पढ्छु नि त राति। कहिले काहीँ हाँसु म कटाउँछु कि हाँसेको होला। पढ्न थालेपछि अनि ननस्टप पढ्छु, 12, 1, कहिले काहीँ त 2 पनि बज्छ।
बज्छ।
संस्कारी छ भन्नु।
संस्कारी पनि त्यस्तै छ, हुन नि हो, संस्कारी छ।
मिल्छ भने अलिकति एक्स्ट्रा खर्च पनि दिनु भन्दिनँ, गाडीहरू भाडा लाग्छ नि त, फेरि ढोग्नुपर्छ आमा, अझ निहुरिनुपर्छ। आमा, यो भिडियो चाहिँ मैले मेरो कलेजको लागि बनाएर पठाउनु लागेको हो होइन। अनि मेरो अहिले छुट्टीको टाइम छ नि त, अनि मैले बिहानदेखि बेलुकासम्म के के काम गर्छु भनेर मैले भन्छु, अलिअलि झुटो पनि बोल्छु, तपाईँ हो हो भनेर भन्नु ल, मैले जे जे भने पनि, अनि मेरो अलिअलि तारिफ पनि गरिदिनु ल। हाँस्नु चाहिँ नहाँस्नु ल। नमस्कार, मेरो नाम कृषा न्यौपाने।
नमस्कार।
हामी रौतहटबाट होइन त आमा?
हामी रौतहटबाट।
अनि हामी चाहिँ यहाँनिर आमा र म बस्छौँ दुईजना मात्रै। अनि म चाहिँ बिहानै ढिलामा, कति, 4 बजे होइन आमा?
4 बजे।
नत्र त?
4 बजे नभए 3, 3:30सम्म।
3, 3:30 हो, त्यतिखेर उठेर अनि आमालाई पहिला सुरु तातो पानी तताएर लगिदिन्छु बेडमै, होइन आमा? चिया पकाएर लगिदिन्छु। अरू के?
अरू सबै थोक गरेर घरमा किचनमा आएर फेरि बढार कुँढार गर्ने, साफ सुग्घर गर्ने, सबै गरेर किताब पनि साथैमा राखेर
पकाउँदै, पढ्दै।
पढ्दै पनि गर्छु। पढ्नलाई साह्रै नै
राम्रो।
राम्रो पढाइ छ। मान्छे सहनशीलता छ, साह्रै राम्रो छ।
अनि म चाहिँ आमाले के चियापछि के खाजा खानुहुन्छ भनेर सोधेर आमालाई जे मनपर्छ त्यही बनाइदिन्छु। अनि आमालाई कहिलेकाहीँ बिरामी हुँदा खुवाइदिन्छु पनि होइन आमा? नुहाइदिन्छु पनि। अनि माम पकाउँछु, माम पकाउने बेलामा आमाले भनिहाल्नु भयो, पढ्दै,
आमाको लुगा धोइदिने ओर्ने सबै गर्छु।
सबै गर्छु। अनि त्यसपछि माम पकाइसकेपछि आमालाई पहिला सुरु न हात, आमालाई पहिला सुरु खाना दिएर अनि आफू खान्छु। अनि सब भाँडाहरू माझेर किचन सफा गरेर है, अनि फेरि पढ्छु होइन आमा? बाहिर घाममा बसेर पढ्छु, किनभने जाडो महिना छ। आमा, अनि के गर्छु भन्नु न?
अनि यो पढ्नलाई साह्रै नै राम्रो पढ्छ, लगनशील छ, पढ्न मन गर्छ। हाम्रो स्थिति कमजोर हुनाले हामीले खर्च धेरै लगाएर पढ्न अलिकति समस्या पऱ्यो।
त्यही भएर।
हजुरहरूले त्यो विचार गरिदिनु भयो।
अनि संस्कारी छ भन्नु?
संस्कारी पनि त्यस्तै छ, हुन नि हो, संस्कारी छ।
अनि त्यही हो। अनि फेरि दिउँसो खाजा खाने टाइम हुन्छ, अनि म आमालाई फेरि खाजाहरू पकाएर खुवाउँछु। अनि कहिलेकाहीँ हाम्रोतिर त धेरै जस्तो लाइन जान्छ नि त, होइन त आमा? अनि मैनबत्तीबाट पढ्छु कि म चाहिँ। मलाई मैनबत्ती किन्नलाई चाहिँ आमाले आफ्नो भत्ताबाट पैसा दिनुहुन्छ है आमा? अनि जबसम्म त्यो मैनबत्ती निभ्दैन तबसम्म पढ्छु नि त राति। कहिलेकाहीँ हाँसु म कटाउँछु कि हाँसेको होला। अनि जबसम्म त्यो मैनबत्ती निभ्दैन तबसम्म पढ्छु म चाहिँ। अनि आमा चाहिँ आएर सुत अब नानी भोलि पढ्नु भन्नुहुन्छ। अनि कहिलेकाहीँ चाहिँ म दुईटा दुईटा मैनबत्ती बालेर पढ्छु है आमा?
हो।
दुईटा।
लाइनको पनि समस्या छ यो तराईमा, लाइन पनि गइरहन्छ।
त्यस्तो भइरहन्छ। अनि भनेको टाइममा पढ्न पनि पाइँदैन। अरू घरको काम नि हेर्नुपर्ने हुन्छ नि त मैले, त्यही भएर होइन आमा?
हो।
अनि बेलुका फेरि बेलुका खानाहरू पकाउनु पर्छ मैले। अनि बेलैमा खानासाना पकाएर आमालाई खाना दिन्छु होइन आमा?
हो।
अनि फेरि पढ्छु, पढ्न थालेपछि अनि ननस्टप पढ्छु, 12, 1, कहिलेकाहीँ त 2 पनि बज्छ।
बज्छ। मिहिनेती छ, धेरै नै मिहिनेती छ। पढ्नलाई साह्रै मन गर्छ। के गर्नु, हाम्रो समस्याले गर्दा पढाउनलाई साह्रै गाह्रो परेको छ सर।
फ्रीमा गरिदिनु मिल्छ?
फ्रीमा मिल्छ भने फ्रीमा गराइदिनु सक्नुहुन्छ कि?
अनि मिल्छ भने अलिकति एक्स्ट्रा खर्च पनि दिनु भन्दिनँ, गाडीहरू भाडा लाग्छ नि त।
मिल्छ भने यसो गाडी भाडाहरू
खर्च।
गाडी भाडाहरू
पनि मिलाइदिनु होला हजुरहरूले।
हजुरहरूलाई धेरै धेरै के भन्छ आमा, बिन्ती होइन?
हजुरहरूलाई धेरै धेरै
अनुरोध। अनुरोध गर्दछु। हामीसँग
हजुरहरूलाई धेरै धेरै अनुरोध गर्दछु।
अनि हाम्रो आर्थिक स्थिति यस्तो नभएको भए हामी भन्दैन थियौँ भनौँ।
हाम्रो आर्थिक स्थिति यस्तो नभए भए भन्ने, आर्थिक स्थिति कमजोर भएको हुनाले पढ्न पनि धेरै मन गर्ने, नसक्ने स्थिति।
तर नसक्ने। त्यही भएर
त्यही भएर हजुरहरूसँग यति निवेदन गरेको छु।
अब यसरी ढोग्नुपर्छ आमा, अझ निहुरिनुपर्छ। भयो। अब हस्, भयो आमा।
ढोग्नुपर्छ।
होइन।